बचत तथा ऋण सहकारी संस्थाहरूको छाता संस्था नेप्सकुनको अध्यक्ष भर्खरै नवनिर्वाचित चन्द्रप्रसाद ढकाल हामी माझ हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष गरी अहिलेको सहकारी आन्दोलन, बचत तथा ऋण सहकारीको एउटा छुट्टै एउटा अभियान छ, त्यसको अभियानका विषयमा र भावी योजनाका विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म चन्द्रप्रसाद ढकाललाई आजको संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष त अब यहाँ भर्खरै 4 वर्ष कार्यकालको लागि निर्वाचित हुनुभएको छ। छोटकरीमा आफ्ना भावी योजनाहरू के छन्, यो 4 वर्ष कसरी व्यतीत गर्दै हुनुहुन्छ?
सहकारीका विषय हामी जुन छलफल गर्छौँ, गरिरहेछौँ, स्वभावैले सबैको कम प्राथमिकताको विषय बन्न खोज्दैछ। हालाकि यो सबैको प्रमुख प्राथमिकताको विषय बनेर नेपाल अधिराज्यको संविधानले यसलाई एउटा पिलरको रूपमा स्थापित गर्यो। त्यही ग्राउन्डभित्र सहकारी ऐन 74 नियमावली 75 जारी भयो। त्यही संविधानको प्र्याक्टिसले मुलुक सङ्घीयताको आज प्र्याक्टिस गर्दैछ, काम गर्दैछ। त्यसले सहकारी क्षेत्रभित्र पनि साझा अधिकार, एकल अधिकार तपाईँको का रूपमा सहकारीको कार्यक्षेत्र विभाजित गरेको छ। यस्तो परिस्थितिभित्र विभिन्न किसिमका कमी कमजोरीहरू, त्यो कार्यान्वयन गराउने विषयसित जोडिएको कमी कमजोरी पनि हुनसक्छ, पालना गराउनु पर्ने निकायबाट त्यसलाई प्रोपर ह्यान्डलिङ हुन नसकेको कारणले पनि कमी कमजोरी हुनसक्छ र ती दुइटै कुराभित्र समन्वयकारी भूमिका निर्वाह गरेर जाने तपाईँको स्टेक होल्डर जो हुनुहुन्छ उहाँहरूको पनि त्यसभित्र कमी कमजोरी हुनुपर्छ। फाइनल्ली सबैको एउटा कम प्राथमिकताको र आलोचनाको क्षेत्र सहकारी क्षेत्र बन्दैछ। यो क्षेत्र, यो परिस्थितिमा हामी अस्ति मात्रै पुसको 7 र 8 गतेको साधारण सभाले 8 गते हामी 19 जनाको बोर्ड र 3 जनाको लेखा समितिसहित हामी 22 जना 32औं वार्षिक साधारण सभाले नयाँ नेतृत्व दिएको छ। स्वभावैले त्यो 22 जनाको टिमसित अहिले मैले उठान गरेका विषयसित हेर्दाखेरि मैले जतिसुकै कुरा यहाँसित छलफल गर्दाखेरि पनि हामीले त्यस्ता कुराहरू केही प्रमाणीकरण हुने गरी काम नगर्दासम्म विश्वस्त हुने परिस्थिति छैन। फेरि पनि हामीले दुई तिनवटा विषयहरू हाम्रो तत्कालका विषय र केही विषयहरू हामीले अब अलि मेहनतै गरेर तपाईँको चाहिने गएर एउटा भनौँ न लङ टाइमको योजनाभन्दा बिचको पार्टको लागि पनि केही विषयहरू र अनि दीर्घकालीन कामहरू गर्नुपर्छ भनेर हामीले एउटा चाहिँ बैठक खालि हाम्रो सामान्य एउटा फर्मालिटीसित जोडिएको खाता एकाउन्ट परिवर्तन गर्ने, बहाली गर्ने सवालसित भयो भने दोस्रो बैठक अलिकता हामी होमवर्क गरेर गऱ्यौँ, जसले केही केही कुराहरू हामीले सुशासनसित जोडिएका, शुद्धिकरणसित जोडिएका विषयभित्र हामीले आफ्ना कोड अफ कन्डक्टहरू आत्मसात गर्ने कामहरू गऱ्यौँ र हामीले अहिले देखिएका तपाईँको सहकारी विभागले जारी गरेका ऐनमा लेखिएका, संविधानले परिकल्पना गरेका विषयहरू कम्तीमा पनि हाम्रो यो 32औं वार्षिक साधारण सभाबाट आएको टिमले अक्षरशः त्यसलाई कार्यान्वयन गर्ने, पालना गर्ने र ती पालना गर्न तपाईँको समय सापेक्ष अलिकता यो कम्फर्ट भएन कि भन्ने विषयहरूभित्र काम गर्ने दौरानमा देखिएका अलि अप्ठ्याराहरूलाई तपाईँको आगामी सहकारी ऐन संशोधनका लागि पनि सुझावको रूपमा चाहिँ हामी विभाग मार्फत मन्त्रालयलाई पनि गर्दै जाने। तर हामी चाहिँ ऐन कार्यान्वयन गराउने विषय र विभागबाट जारी भएका निर्देशनहरू कार्यान्वयन गरेर जाने विषय र हामी लगायतको जति पनि यो साकोस अभियान छ, चाहे त्यो प्रदेश बचत सङ्घको कुरा गरौँ, चाहे जिल्ला बचत सङ्घको कुरा गरौँ, चाहे प्रारम्भिक तपाईँको संस्थाहरू हामी सदस्य सङ्घ संस्थाहरू भन्छौँ को कुरा गरौँ, यी सबैभित्र तपाईँको एउटा खालको युनिफर्मिटी भनौँ न, एकरूपता गरेर सहकारीभित्र जति चर्चा चलाइएको छ नेगेटिभ भनौँ न, नकारात्मक चाहिने गएर विषय बाहिर जाने गरी त्यो त्यसमा सत्यता छैन। सत्यता हुँदै नभएको चाहिँ पनि होइन, तर जति भनिएको छ त्यसभित्र भनिए जस्तो चाहिने गएर 10% पनि सत्यता छैन। तसर्थ हामी सत्यता नभएको कुरा उदाहरणै दिएर कार्यान्वयन गर्दै जाने र तपाईँको सत्यता भएर अप्ठ्यारा परेका ठाउँहरूमा हामी कुनै न कुनै तरिकाले त्यसलाई न्यूनीकरण गर्दै व्यवस्थापन गर्दै, सहकारी आफैमा समस्या पनि होइन, सहकारीले कसैलाई पनि समस्या दिँदैन। ह्यान्डलिङ गर्ने प्रक्रिया राम्रो नहुँदाखेरि सहकारी मात्रै होइन, कुनै पनि चाहिने गएर तपाईँको विषयहरूले नतिजा दिन सक्दैनन्, प्रभावकारी नतिजा आउँदैनन्। तसर्थ हामीले यो ह्यान्डलिङ गर्ने प्रक्रिया, व्यवस्थापन गर्ने प्रक्रियामा हामी नेतृत्वमा बसेका साथीहरू अद्यावधिक हुनुपर्छ, चुस्त दुरुस्त हुनुपर्छ र हामीले नाराको रूपमा मात्रै सुशासन र नाराको रूपमा मात्रै शुद्धिकरण कुरा गरेर हुँदैन। हामी आफ्नो ठाउँबाट हामी आफू स्वयंसेवी भएको कुरा पनि प्रमाणीकरण गर्दै जानुपर्छ र आफू सहकारी संस्थाको नेतृत्वमा भएको कुरा पनि तपाईँको जुनमा नेतृत्व छ त्यहाँका सदस्यहरूले विश्वास गर्ने गरी आफ्नो जगमा हामी उभिनुपर्छ र यी सबै गरिरहँदाखेरि आवश्यकता पर्ने सहकारले चाहे त्यो स्थानीय तह होस्, चाहे प्रदेश होस्, चाहे सङ्घीय लेभलमा होस्, सबै खालका सरकारहरूसित, सबै खालका सामाजिक अभियन्ताहरूसित, नागरिक समाजहरूसित सहकारीको छविलाई करेक्सन गर्नका लागि, सुधार्नका लागि, उच्च चाहिँ मान्यता दिनका लागि हामीले आफ्नो सक्दो प्रयास गरेर जानुपर्छ। यति गर्न सकियो भने मलाई लाग्छ हामीले एउटा समयमा एउटा खालको नयाँ सन्देश दिन सकिन्छ भन्ने सोचका साथ हामीले एउटा बैठक, जुन मैले दोस्रो बैठकको कुरा गरेँ, हामीले सम्पन्न गरेका छौँ र त्यसैका लागि हामी काम गरेका छौँ। जुन पहिलो चरणको विषय यही नै रह्यो। दोस्रो चरणमा हामीले के भनेका छौँ भने राज्यसित बसेर छलफल गर्दाखेरि राज्यले पनि रियलाइज गरेको छ आज बचत फिर्ताको विषय सहकारी विभागमा मात्रै होइन, सबै ठाउँमा चाहिँ लाइन एजेन्सीहरू जहाँ जहाँ स्टेक होल्डर हुन् त्यहाँ एउटा पेचिलो बन्दै गएको छ। सहकारीको बचत फिर्ता गर्ने भनेको सहकारी विभागले होइन, सम्बन्धित संस्थाले फिर्ता गर्ने हो। सम्बन्धित संस्थाले बचत फिर्ता गर्नका लागि संस्थाले लगानी गरेको जुन ऋण छ त्यो असुलीलाई पहिलो प्राथमिकता दिनुपर्छ। तसर्थ मैले श्रीमान सचिवज्यू, श्रीमान रजिस्ट्रारज्यू लगायत सरकारको आधिकारिक एरियामा, महासङ्घमा र तपाईँको सबै ठाउँमा मैले के भनेको छु भने बचत फिर्ता गर्ने ग्यारेन्टी जुन संस्था छ त्यसले गर्नुपर्छ। तर यी परिस्थितिजन्य धेरै विषयहरूले आएका विषयमा थोरै चाहिँ तपाईँको समय व्यवस्थापन गर्ने, कन्सिडरेसन गरेर जानुपर्छ। तर बचत फिर्ताभन्दा पहिला चाहिँ राज्यले ऋण असुली गर्नुपर्ने खालका चाहिँ नियामकीय पद्धतिहरू छन्, ती पद्धतिहरू छिटोभन्दा छिटो चाहिँ जारी गरिदिने र प्रारम्भिक संस्था होस्, सङ्घ होस्, कसैलाई पनि लगानी गरेको पैसा असुली हुनका लागि हामी अरू खालका तपाईँको चाहिने गएर अदालती र तपाईँको प्रशासनिक तपाईँको प्रक्रियाभित्र नगइकन सहकारी संस्थाहरूले बचत फिर्ता गर्नुपर्छ। नगर्दाखेरि सहकारीले नै व्यवस्थापन गरेको ऐनले ती सहकारीका बचत फिर्ता नगर्नेहरूलाई तपाईँको चाहिने गरेर अनि तपाईँको ऋण लगेर ऋण नबुझाउनेहरूलाई तपाईँको एउटा प्रोसिड्युरले नै तपाईँको आवश्यकता अनुसार प्रेसर पनि गर्ला, आवश्यकता अनुसार दण्डित पनि गर्ला। यी कुराहरू नै तपाईँको हुनुपर्छ। यसलाई फरक निकायबाट फरक ठाउँबाट अस्वाभाविक किसिमको प्रेसर गराएर सिङ्गो सहकारीलाई धमिलो बनाउने, सहकारीको प्रभावलाई रोक्न खोज्ने, सहकारीको विस्तारलाई कमजोर बनाउन खोज्ने विषयहरू हुनु हुँदैन। यसका लागि हामीले एउटा मध्यमार्गीको रूपमा हामीले काम गर्नुपर्छ भनेर हामीले यी दुईटा कुरालाई पहिलो फ्रेजमा हामीले उठाएर त्यसैका लागि काम गरेका छौँ।
जस्तो यो बिचमा अब अहिले कोभिडको पनि समस्या थियो होइन, कोभिडले गर्दा नेपालको विश्वकै भनौँ न अर्थतन्त्रमा पनि असर परिरहेको थियो। जस्तो अब अहिले समस्यामै परेका संस्थाहरूलाई उद्धार गर्ने सवालमा, यस उनीहरूको चाहिँ अलिकति संरक्षण गर्ने सवालमा चाहिँ नेस्कुनले के भूमिका निर्वाह गर्न सक्छ?
हामीसित कोभिडले हामीलाई थिलो थिलो बनायो। भूकम्पको असर अहिलेसम्म पनि हामीसित त्यसको प्रत्यक्ष असर हामी भोगिरहेछौँ, अहिले पनि छ। र अब त्यतिखेर तपाईँले कति अपडेट हुनुभयो, हामीले एम्बुलेन्समा बसेर समेत पनि हामी प्रारम्भिक संस्थाहरूलाई हामीसित भएको चाहिने गरेर तपाईँको भल्टको पैसाहरू दिने, त्यतिखेर आवश्यक पर्ने मास्कहरू लिएर चाहिने गरेर उपलब्ध गराउने, त्यतिखेर पर्ने चाहिँ अरू खालका चाहिने तपाईँको प्राथमिक उपचारका विषयभित्र हामीले सहजीकरण गरिदिने, र तपाईँको एउटा अभियानका हिसाबले पनि सम्बन्धित निकायहरूमा धेरै गाह्रो परिस्थिति थियो, रिकमेन्ड गरेर सिफारिस गरेर तपाईँको जहाँ जहाँ जसलाई जस्तो खालको चाहिने गरेर तपाईँको सहयोगको आवश्यकता छ त्यो गर्ने काम चाहिँ हामी नेतृत्व लेभलबाट हिजो गऱ्यौँ। त्यसका ज्वलन्त उदाहरणहरू धेरै छन्। जतिखेर बैङ्क वित्तीय संस्थाहरूले सूचना टाँसेर दिनमा 1 घन्टा पनि अफिस खोल्न गाह्रो थियो, त्यो लाइन बसाएर चाहिँ बचत फिर्ता गर्ने भनेर बसेका साथीहरू एकदमै सानो सङ्ख्याकाले थोरै पैसा असुल के अरे तपाईँको फिर्ता लिनुहुन्थ्यो भने धेरै चाहिँ तपाईँको त्यो टाइम सकिएर चाहिँ फिर्ता भएर अझ बढी अस्तव्यस्त भएको, लकडाउनको परिस्थितिमा पनि त्यसरी भएका परिस्थिति थियो भने त्यो अवस्थामा सहकारी संस्थाहरूले त्यही प्रक्रियाभित्रबाट तिनै वित्तीय संस्थाहरू बैङ्क वित्तीय संस्थाहरूबाट आफ्नो पैसाहरू चाहिने गरेर एकदमै दुःख गरेर फिर्ता लिएर अनि हाम्रा प्रारम्भिक संस्थाका सेयर सदस्यहरू कहाँ पुर्याउनका लागि प्रारम्भिक संस्थाहरूलाई पनि हामीले त्यस्ता कामहरू गऱ्यौँ र प्रारम्भिक संस्थाले अझ हामीले भन्दा पनि बढी प्रारम्भिक संस्थाले आफ्ना सेयर सदस्यका लागि सबै खालका तपाईँको त्यतिखेरको धेरै ठुलो रिस्क थियो, तपाईँलाई थाहा छ। हामी परिवारका सदस्यहरू पनि एउटै कोठामा नबसेर हामी छुट्टा छुट्टै कोठामा बस्थ्यौँ।